आफैले लिएको परीक्षामा फेल भएका प्रधानमन्त्रीले 10औं महिना सुशासन दिन असफल भएपछि आज आफ्नै नेतृत्वमा सुशासन आयोग गठन भएको हास्यास्पद कुरा सुनिरहेका छौँ। म सोध्न चाहन्छु, सुशासन आयोगको औचित्य के हो? सुशासन आयोग किन? के हाम्रो सरकारी संयन्त्रहरू फेल भइसक्यो? के हाम्रा सरकारी संयन्त्रहरूमाथि प्रधानमन्त्रीको विश्वास छैन? प्रधानमन्त्रीजीको नेतृत्वमा 51वटा निकाय छ। त्यो निकायले के काम गर्यो हामी जान्न चाहन्छौँ, नेपाली जनता जान्न चाहन्छ। यदि हाम्रा संयन्त्रहरूमाथि विश्वास छैन भने त्यसलाई किन राख्ने? यदि हाम्रा संयन्त्रहरू सबै असफल भइसक्यो भने उहाँले स्पष्ट ढङ्गले बताउन सक्नु पर्यो। तर आज हामी हेरिरहेछौँ प्रधानमन्त्री जसले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दैन, पटक पटक माग हुँदा पनि सार्वजनिक गर्दैन, उहाँको नेतृत्वमा सुशासन आयोग। विचार गर्न भन्छु एकचोटि, जो प्रधानमन्त्रीजीको कन्ट्रोलमा कर्मचारी छैन, सरकारी कर्मचारी आज सडकमा तमासा गरिरहेको छ, डाक्टरहरू पढाउने हस्पिटलमा हुनुपर्ने डाक्टर आज आन्दोलनमा छ, स्कुलमा पढाउने मास्टर आज सडकमा छ, निजामती कर्मचारीहरू सबै सङ्घर्षमा छ। यस्तो कर्मचारीलाई कन्ट्रोलमै राख्न नसक्ने प्रधानमन्त्रीले सुशासनको कुरा गर्ने कसरी पत्याउने सभामुखज्यू? आज हामी हेरिरहेछौँ प्रधानमन्त्रीजीकै पार्टी सडकमा तमासा गरिरहेको छ। प्रधानमन्त्रीजीले कानुन मान्नुहुन्न, कानुन विपरीत दलीय संयन्त्रको प्रयास गर्नुहुन्छ, ठाउँ ठाउँमा निकाय निकाय पछि दलीय संयन्त्र जसले कानुनले चिन्दैन। यस्तो अवस्थामा सुशासन आयोगको औचित्य के हुन्छ भने मैले सोध्न चाहन्छु। प्रधानमन्त्रीले संसदको जवाब दिनुहुन्न, जनताको प्रश्नको जवाब दिन मान्नुहुन्न, उहाँले सुशासनको नेतृत्व गरेको हामी सुन्छौँ। प्रधानमन्त्रीजीले अख्तियारको कानुन रोकेर आफै रोकेर राख्ने र सुशासन आयोगको नेतृत्व गर्ने कसरी पत्याउने भन्ने प्रश्न आउँछ। हिजो राजतन्त्रमा पनि शाही आयोग गठन भएको हामी सुन्थ्यौँ, त्यसको आफ्नै टार्गेट थियो। अहिलेको आयोगको औचित्य के छ? उहाँले आयोग बनाइसकेपछि त्यो आयोगले के निर्णय गर्छ, के निर्णय गर्छ भन्ने प्रश्न आउँछ। त्यो निर्णय कसरी कार्यान्वयन हुन्छ भन्ने प्रश्न आउँछ। यसको सपोर्टमा कानुन नभएपछि कानुनी औचित्यविहीन आयोग के हो भन्ने प्रश्न आउँछ। आज जनतालाई झुक्क्याउने, जनतालाई ठग्ने, फेरि गुमराह बनाउने यो खेल जनतालाई स्वीकार्य छैन, हामीलाई स्वीकार्य छैन। हामी त नाङ्गै आँखाले हेरिरहेछौँ, उहाँकै मातहतको मन्त्री राजीनामा दिन बाध्य हुन्छ, उहाँकै मातहतका उपकुलपति राजीनामा दिन बाध्य हुन्छ, उहाँकै निकाय आज आन्दोलनमा छ, विश्वास छैन, उहाँले कसरी सुशासनको नेतृत्व गर्नुहुन्छ भन्ने प्रश्न उठ्छ। त्यसैले यसरी दुनियाँलाई ढाँट्ने, हामी त सुनेका थियौँ 7 बुँदे सम्झौता भइराख्दा अब देशमा सुशासन दिन्छौँ, सदाचार दिन्छौँ, विकास दिन्छौँ, रोजगारी दिन्छौँ, आर्थिक सुधार गर्छौँ, स्थायित्व दिन्छौँ, संविधान संशोधन गर्छौँ, के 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 भनेर दुनियाँले सपना देखाउनु भयो। दुनियाँले आशा पनि गरे, 2/3 सङ्ख्या पनि खडा गर्नुभयो। अब सोध्ने कि नसोध्ने भन्ने प्रश्न आउँछ। अब 10 महिना भइसक्यो, विकास कति बढ्यो भन्ने प्रश्न गर्न चाहन्छौँ। तपाईँले भनेको सुशासन कहाँ पुग्यो भन्ने प्रश्न गर्छौँ। तपाईँले आफै कार्य सम्पादन मूल्याङ्कन गर्नुभयो, आफै फेल हुनुभयो, तपाईँको बहुमत मन्त्रीहरू फेल भयो, यसको नैतिक जवाबदेही हुने कि नहुने भन्ने प्रश्न आउँछ। यदि थोरै पनि लाज लिहाज भएको भए यसको जिम्मेवारी लिएर आफू उभिन सक्नु पर्थ्यो, जिम्मेवारी छोड्न सक्नु पर्थ्यो।
मान्य सदस्य, समय सक्यो।
कम्तीमा प्रधानमन्त्रीले म भन्न चाहन्छु, तपाईँले आफ्नै पार्टीको विद्या भट्टराईसँग तपाईँले सिक्नुहोस्। कम्तीमा उहाँले आफ्नो मोरल देखाउनु भयो, आफू गर्न नसकेपछि जिम्मेवारी लिएर छोड्नुभयो। त्यसरी प्रधानमन्त्रीले छोड्न सक्नुपर्छ, त्यसो तत्परता देखाउनु भयो भने लोकतन्त्रको सम्मान हुन्छ, अहिलेको सिस्टमको सम्मान हुन्छ, संविधानको सम्मान हुन्छ, अहिलेको व्यवस्थाको सम्मान हुन्छ। तर आज उहाँ कानुन संविधान व्यवस्था सबैले पकेटमा लिएर जे मन लाग्छ त्यही गर्दै हिँड्नु भएको छ। यसलाई रोक्न जरुरी छ। र फेरि भने सम्मानीय सभामुख मार्फत प्रधानमन्त्रीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न तपाईँको तर्फबाट रुलिङ होस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।